गोरुलाई नुहाइदिने कार्यक्रम हुँदैछ। उनीहरूको अब उहाँहरूको चाहिँ गोरुको धनीहरूको चाहिँ मैजार अस्ति नै भइसकेको हो। अनि यो चाहिँ खेताला हो, गोरु अहिले चाहिँ खेताला गरिराखेको गोरुले पनि नुहाइदिने चलन छ नि त मैजारोमा। तर अरूको पनि अब सघाउँछ होला जसमा चलन। ए हान्छ हान्छ। हेलो एभ्रिवान, म फेरि पनि उपस्थित भइसकेको छु मेरो यो राष्ट्रिय पोसाकमा। आज चाहिँ म तपाईँहरूलाई लिएर आउँदैछु हाम्रो कटहरे खेत रोपाइँ होइन, रोपाइँ गर्न जाँदैछु आज चाहिँ हामी। ए दाजुभाइहरू टन्नै हुँदो रहेछ, म पनि छु आज यहाँ। हाम्रो यो कटहरे खेत हो, यो भाउजूले गर्नुहुन्छ अनि म पनि यसो सहयोग गरौँ सघाउँ भनेर। अनि आजको हाम्रो हली चाहिँ हुनुहुन्छ हाम्रो भतिज, भन्दै भन्दै नाम बचन यहाँ हो छ राई। अनि बाउसेमा मिलन, हाम्रो पासुङ दाजु, हिरा बाबु, अनि म पनि आउँदैछु। बवाल हुन्छ है, बवाल रोपाइँ आज। यो गरेको चाहिँ एउटा सानो उ छ मेरो सम्झना। हाम्रो चाहिँ पहिला ठुलो ठुलो गोरुहरू थियो, सो भर्ने र तिल्के गोरु भन्ने। त्यो गोरुहरू बिरामी हुँदाखेरि चाहिँ हामीले आफै खनेर यो गरेर खनेर चाहिँ हामीले रोपाइँ गरेको थियौँ सानो केटाकेटीमा। सम्भवतः त्यसपछि आज नै होला म खेतमा पस्दैछु। म चाहिँ अब पहिला खासै त्यति धेरै अब काम गर्ने मान्छे होइन, गर्दिनँ पनि थिएँ। केटाकेटीमा चाहिँ त्यो सम्झना छ। ठ्याक्क यहाँनिर खन्दै गर्दा चाहिँ सानो कोदालीले अब काम गर्नु पनि नजान्ने नि त, गम्म खनेको चिप्लेर खुट्टामा गम्मै भएको थियो। यसको कहानी छ। म एकचोटि पहिला भिडियो खिच्छु अनि त्यसपछि म पनि कोदालो लिएर प्रवेश गर्छु कालामा। मानो रोपेर मुरी फलाउने बेला हाम्रो चाहिँ अलिक ढिलो ढिलै भएको छ। आज के अरे साउनको 28 कि 29 गते हो, 28 29 गते भइसक्यो बल्ल हाम्रो रोपाइँ हुँदैछ। लगभग माथि माथि सबै सकिसकेको छ। अनि खोला खेत पनि सकेर आइसकेको छ दाजुभाइहरू। हाम्रो चाहिँ यता अझै बाँकी नै छ, उ त्यो घरको यतापट्टि पनि बाँकी नै छ। अब पानीको प्रशस्त नभएर अनि काम गर्ने जनको अभावले गर्दाखेरि चाहिँ ढिला भयो। यस्तो छ हाम्रो रोपा भाउजू। नमस्ते भाउजू। रोपा हाम्रो भाउजू अनि हाम्रो पक्के अनि को एकजना ए पारी बुहारी हो। ल तपाईँहरूलाई हार्दिक स्वागत छ है मेरो भिडियोमा। भिडियो बनाउँदैछु मैले। मानो रोपेर मुरी फलाउने प्रयासमा छौँ हामी। ढिला ढिला भए पनि अब होइन भाइ, ढिला ढिला भएको छ, तर अब ढिला भएर के भयो त, फल्नु पर्यो क्या होइन, फल्नु पर्यो मुरी। अब खेताला त टन्नै हुनु हुँदो रहेछ, अब त्यही पनि यसो अब सहभागी हुनु पर्यो। मुमा चाहिँ सुँगुरलाई झारु खेल्दै हुनुहुन्छ। हाम्रो सुँगुर चाहिँ ठुलो छ, 40 धार्नीको होला, झन्डै हुन लागिसक्यो।
सुँगुर खोर यहाँ छ। सुँगुर त डेन्जर छ नि, सुँगुर पनि देखाइदिइहाल्नु गाइस, दसैँमा काट्नुपर्ने सुँगुर। ए डोजर जलगैँडा जस्तै छ, ठुलो छ। यो सानो थियो अस्ति आउँदा। अनि उता चाहिँ हाम्रो रितेश नातिले पुरा जोत्दैछ। रितेश एङ्करले पनि गोरु नार्नु लाग्दैछ, अर्को हल गोरु क्यारे। अब म पनि यसो कोदालो लिएर पस्नु पऱ्यो भन्दैछु। कोदालो लिएर आएँ, अब सुरु हुन्छ। हामी त खानुपर्छ होला अलिअलि, यति त सकिहाल्यो, तर छ नि खन्नु। निरीक्षण बाँकटै हान्नु अरे हाम्रो घर। यो चाहिँ हितराज रामको उता चाहिँ हाम्रो घरतिर। ए होइन, ठिक छ ठिक छ भाउजू। हो यस्तै धेरै बाक्लो रोपेर फल्ने होइन नि, पातलै अनि उ चाहिँ हुनु पऱ्यो क्या। हजुर, अनि त्यो ठुल्ठुलो गाँच लाएर पनि धेरै फल्ने होइन। हाम्रो चाहिँ अब यस्तै छ खेती, परम्परागत छ। अब त्यति धेरै पनि हुँदैन, अब बाबुबाजेहरूले नै रोपेको गरेको अनुसार नै। हजुर हजुर, ठिकै छ हजुर। तिनजना रोपाहरू हुनुहुन्छ। अब यसो बिहारीतिर जाउँ है त एकचोटि। कसको दाजु? ए गोरु यतातिर त्यही आँठा बाँध्नुपर्छ। यहाँ चाहिँ भटमास मास डिलमा हाम्रो फलाउने गरिन्छ। अहिले चाहिँ अब डाइरेक्ट यहाँ रोप्नुभन्दा पनि बारीमा भटमासहरू उमारेर अलिक ठुलो भएपछि चाहिँ रोप्ने चलन रहेछ, त्यो चाहिँ राम्रो। किनभने यहाँ डाइरेक्ट रोप्यो भने ढुकुरले उखेलिहाल्दो रहेछ। यस्तो छ। यो चाहिँ पहिला हाम्रो यहाँ हुन्थ्यो बिहाडे गर्दा, अहिले चाहिँ उता सार्नु भएको रहेछ दाजु भाउजूहरूले। म चाहिँ त्यतातिर जाँदैछु। यहाँबाट उता फेरि अर्को खण्ड पर्छ हाम्रो। यो चाहिँ हाम्रो हाले खण्ड अस्ति रोपिसक्नु भएको छ भाउजूले। यता चाहिँ बिहाडे हाम्रो सेजल राई पुरै छ त बिहा बिउ बनाइदिने त। Good good good. गर्मी छ यहाँ चाहिँ, तर डाइरेक्ट रोप्नु भएको छ मास भटमास। ए यस्तो चाहिँ ढुकुरले खानु सक्छ। यो चाहिँ यसरी रोप्नु भएको रहेछ, यो ढुकुरले खानु सक्छ यो चाहिँ। तिमी आज रोप्ने भने अनि आज स्कुल नगई नगई खेत हाल हो तिमी तिम्माको?
रोप्ने पनि।
ल गुड गुड गुड। ए बिउ सकिनु लाग्यो क्या?
अनि यसो तान्ने, तान्ने।
हजुर भाउजूहरू बिउ खेल्दै हुनुहुन्छ। ल हस्, ठुल्ठुलो भयो है भाउजू बिउ बुढो भएर।
हेर्नु न यी। हजुर, ठिकै छ यतिको रोप्नु।
हजुर रोप्नु त सजिलो हुन्छ, पानी ठुलो गहिरो।
धेरै पानीमा ठिकै छ।
हजुर हजुर चाहिँ हाम्रो आदरणीय भाउजूहरू बिउ रेडी गर्दै हुनुहुँदो रहेछ। हाम्रो जेठी भाउजू चाहिँ घरमै हुनुहुन्छ त्यसो भए आज पुरा खाजा नास्ता बनाउँदै हुनुहुन्छ होला स्पेसल।
होला, अब के गर्नुहुन्छ हामी त
ठिक छ, अहिले दिएपछि थाहा हुन्छ होइन भाउजू? यो हाम्रो यो ए खोलाको पानी भएर चिसो रहेछ। अहिले त कृषि गर्ने पनि यस्तो छ तरिका, पहिला कुलो आउँथ्यो, अहिले पाइपबाट बिउ लगिदिनु। त्यो चाहिँ हाम्रो परम्परागत खेती। यो मलाई लाग्छ पानी चाहिँ अलिक धेरै नै हुन्छ हाम्रो उमा यो खेतीमा। यत्रो पानी दब्लाङ दब्लाङ छ, आधी त डुबेको छ।
तर खै यो खेतीलाई पनि तरिकालाई परिवर्तन गर्नुपर्ने हो कि जस्तो पनि लाग्छ। अब आफू त्यस्तो त होइन, त्यस्तो लाग्ने। पानी चाहिँ धेरै नै हुन्छ। अब जस्तै काठमाडौँतिर रोपाहरू अब अलिअलि हिलोमा रोप्छ, डेन्जर फल्छ। तर हाम्रोतिर चाहिँ अब यस्तो छ। एकजना कम भएछ कि यहाँनिर रोपा गरेर अनुसार यहाँ तान्नुपर्ने हुने रहेछ फेरि। हजुर
म चाहिँ
भाउजूले बोलाउनु भएको
यो बिउ सक्छु नि।
हुन्छ दाजु।
यत्रो मुठी।
ओहो, बिचैबाट थालेको तिमीले पनि? Good good.
के हान्नु त?
धेरै नगार क्या।
यतिको जानु।
खोइ कान्छीले रोपेको? रोप त ल। खुसी।
उहाँनिर गरेर तिमी धेरै गाह्रो।
यहाँबाट सानो खुसीले रोप्दैछ। सिक्ने हो नि त यसै गरी। नानाहरू पनि पहिला यसै गरी त सिकेको।
ल भयो।
Good good good.
अरू पनि
अब यो ठुलो गरेर सकेपछि त आधी आधी भयो भन्दा पनि भयो।
अरू छैन।
अब यिनीहरू बाँकी हो। 1 2 3 4वटा गरा। ल खाजा खानु बोलाउनु भयो त भाउजूले। ल खेताला दाजुभाइहरू जानु पर्यो रे, सेलायो अरे वासीमा राख। भाउजू बुहारी छोरी रामकुरो कसले लाग्यो अरे पर आहालेमा आँठा यत्रो यत्रो लाग्यो त्यही पनि
मजाले लाउनु भन्नु रहेछ आफूले, त्यही भएर।
होइन। उता यताको त यता ठिकै छ, यतिको त हजुर। आज बृहत रोपाइँ हुँदैछ होइन ल।
हुँदैछ धुमधामको साथ आज हामी।
हजुर कति के रोपेर कति फलाउने रे भन्छ नि
आज रोपेको फलाउनुपर्छ नि मुरी, करिब 75 मुरी फलाउनु।
मानव रोपे। ल ठिक छ, मौसमले साथ दियो भनेदेखि फल्छ, फलाउनु पर्छ।
मुठी रोपेर मुरी फलाउनुपर्छ।
ए मुठी मुठी रोपेर मुरी मानव होइन। खाजा खानु चारचोटि बोलाइसक्नुभयो भाउजूले, उता आउनुहोस् रे। ल ल हिँड्नु भतिज दाजु।
जाउँ खाएको।
यो अहिले बाटो भएको, यो पनि खासमा खेतै थियो, यो हाम्रो नयाँ बाटो हो। प्राइभेट रोडले गर्दा एक दुई गराहरू मासिएको छ। यस्तो छ नयाँ बाटो भएको हुनाले धराप हुँदो रहेछ, पानीहरू अलिअलि लिक भयो भने पहिरो जाने। ओ भाइ भाइ हेलो आऊ जाउँ। यो नयाँ बाटो भएको कारणले अब पहिरो जाने चान्सेस एकदमै बढी हुन्छ यस्तो डिलतिर। सो मैले चाहिँ डिलतिर आँपहरू रोपेको छु थिएँ, कता गयो? ए यत्रो भएछ आँप। यहाँ एउटा अनि अर्को अर्को पनि छ यता। हजुर हजुर, अँ यी मैले रोपेको छु नि त है, हुर्किँदैछ दुईवटा। अनि यहाँ छ 5-7वटा रोपेको छु। यहाँ अर्को यहाँ तिनवटा। यी फल्नु नफल्नु के कसो हुन्छ, बढ्यो भनेदेखि यो पहिरो पनि रोक्छ। यी अर्को चारवटा, चारवटा, अनि चारवटा, अर्को यहाँ छ पाँचवटा हुर्किँदैछ नि। यहाँ पाँचवटा बोट। यी यो आँप पाँचवटा, यता पनि छ। ए यसले छवटा,
कहाँ कहाँ पो यतैको?
यतैको छवटा। यहाँनिर चाहिँ उसले छोपेको छ बाँसको मुनि। सात यहाँ पनि छ, उम्रेको छैन यो चाहिँ। आठ। यो चाहिँ हाम्रो जेठी भाउजूले यो रोड खनेपछि होला रोप्नु भएको, एकदमै फस्टाउँदो रहेछ केराहरू, एकदमै धेरै फलाउनु भएको छ है। ए ऊ त्यहाँ पनि छ, ऊ अनि यहाँ पनि छ। यी यो खालको चाहिँ धेरै छ, पल्लोपट्टि पनि छ। ल हामी चाहिँ आज हाम्रो भाउजूको खेताला केराहरू टन्नै बनाउनु भएको छ क्या भाउजूले। उफ पारी पनि छ उतातिर, केरै केरा छ। 8-10 हजार, 10-12 हजारको बनाउनु भएको रहेछ। यहाँ थालिसक्नु भएको छ
बुहारी हो र तिम्रो त ए कोपा भन्नुहुन्छ नि।
भाउजू। पाक्यो, पाक्दैछ।
हामी धमाधम
ल ठिक छ, ठिक छ, खाजा खानु हुन्छ।
लाउनुहोस् है भाइ।
अन्त हामी
भाउजूले खाजा रेडी गर्नुभएछ।
बसौँ।
ए यस्तो हो नि त होइन, डबकामा चट्ट खाजा।
यी यहाँ भइहाल्यो, म एउटै थालमा
ए यता आराहा हो, यहाँ आराहा दामी यो बनाउनु भएछ।
हुन्छ।
भाइ चल्छ नि हो।
हातमा नि आउँदैन
के हो त्यो? अम्बक हो यो?
होइन आपो
ए ह्याप्पी रोपाइँ होइन त,
जाँड ल्याइदिउँ अनि तर जाँड ल्याइदिउँ।
ह्याप्पी असार 15। असार 15मा चाहिँ हुनुपर्ने, ठ्याक्क साउन पनि सकिनु लागिरहेछ अहिले।
आज 29 गते दाइ।
ए तर हाम्रोतिर ढिलै रोप्दा पनि फल्नु चाहिँ फल्छ र मात्रै।
हो त नि।
ठुलो मान्छे आयो रोपा।
यसो उठ्नुहुन्छ यसो गरेर गिलासमा
फाइदा क्या अहिले चाहिँ
आँप दियो पुछार्नेले।
खाजा ब्रेकको पनि हाफ टाइम हुन लागेको छ। अझै के बनाउँदैछ नि केटाकेटीहरूले? के बनाएको?
बोल न तिमी।
चटपटै। ल
भोलि मैले अनि आँखामा डाँडो
ए हस् भाउजू, हस् हस्।
तपाईँ पनि खानु न, तपाईँहरू हामी यहाँ छ नि।
अनि त्यही त, ल खानु। के खानु हुँदैछ भाउजू? के खानुभएको भाउजूहरूले?
यी हेर्नु न यी।
म त यी हेर्नुहोस् है,
आएर हो। ए ल खानु परिहाल्छ नि, नखाइ त कहाँ, नखाइ त हुँदै हुँदैन।
यहाँ चना पनि पो खाँदैछु म।
हजुर ल भाउजू खानुहोस्।
चना के पो मटर पनि भन्नु।
पुरा हिपहपमा चटपटे बनाउँदैछ पक्कैले।
उता ऊ चटपटे बनाउन आँट्यो छोरीले।
चटपटे चाहिँ अब खानै पर्ने हुन्छ फेरि।
चम्ची मात्र लिएर आइज न,
छोरी छोरी
ए बाँदर जस्तो। हजुर उता हो, उता कता, यताको उता उता मुला साग। मुला बाँदर आए जस्तो छ, बाँदरले ध्वस्त बनाउँछ।
ढुङ्गा हान्ने नभएर।
मेरो त यो हात त चलाउनै हुँदैन, सुत्दाखेरि त खुस्किएको हुन्छ। अब रोप्नु रह्यो एक गरेर 2 3 4 5 घटा यो सानोले सुत्दा। अब म यो छेउ खन्छु, भाइले भित्ता खन्दै ल्याउँदैछ। अनि दाइ र भतिजले आँठा लाउने कार्यक्रम हुन्छ, त्यसपछि सकिन्छ।
हेर त।
ल अब लगभग दुईवटा गरेर रह्यो यहाँ, अनि बिहाडे गरेर छ पर। त्यसपछि यो यताको चाहिँ सकिन्छ। अनि यता घरको अगाडि बाँकी छ, त्यो लाग्छ होला। नभए चाहिँ कान्छा दाईको माथि सकेर मात्रै गर्नुहुन्छ। छ लास्ट वान दिँदैछ भतिजले। सक्यो होइन भाइ? अब सक्यो होइन? एउटा बिहाडे छ अलिकति। अत्था लामखुट्टे माथि बिहाड। ल यहाँ बिहाडे अघि पनि मैले यहाँनिर देखाएको थिएँ गाइज। यति छ बिहाडे गरेर यो चाहिँ यहाँबाट चाहिँ समापन हुन्छ। यो हाम्रो जेठी भाउजूले गर्ने खेत चाहिँ कान्छा दाईहरूले गर्ने बाँकी नै छ।
यो त काट्नुपर्ने रहेछ नि भाउजू अलिकति।
अनि यो गोरु चाहिँ दिपेशहरूको, साइबर दाजुहरूको। अनि यो गोरुहरूले त उनीहरूको अस्ति मैजारो गरिसक्यो, त्यो सकेर चाहिँ नुहाइदिनु पर्ने अरे मैजारोमा। अम्बक फलेछ। अनि यो चाहिँ हाम्रो रोड हो गाइज। अनि यता चाहिँ हाम्रो कागती खेती छ, कागतीको बिरुवाहरू, एभोकाडोहरू यहाँदेखि ऊ त्यहाँ रुखको खेत माथिसम्म। भाइ र मैले चाहिँ अब छेउभित्र खनिदिने, आँठा लाउनु चाहिँ दाइ र भतिजो आउनुहुन्छ। भाउजूहरूको फाँट, भाउजूहरूको डिपार्ट चाहिँ बिउ उखेल्ने, भाइ र मेरो छेउभित्र खन्ने, अनि दुईजना दाजु र भाइको डिपार्ट चाहिँ आँठा लाउने, बाउसाउने रहेको छ।
आउन यता। के गर्नु?
ल आजको लागि लास्ट गरेर साउने कार्यक्रम हुँदैछ, गर्दैछ भतिजोले। भाइ र म चाहिँ छेउभित्र खन्ने, यहाँ दाइ र भतिजो
अनि त्यहाँदेखि
बाउसेर आली लाउने। तर यहाँ त भाइले नै हान सबै आँठा पनि। रोपाहरू आउँदै हुनुहुन्छ।
अनि
अरू बसन्त जेठाको पनि उपस्थित भयो, आफ्नो मेलो सकेर आएछ बुढा।
मिलेमा भइन्जेल त रसीहरू भइन्जेल त कहिलेकाहीँ धाएको देख्छ कसै त।
ल फाइनल हान्यो हाम्रो भतिजोले। आजको हिरो ऊ, हलीलाई नै हिरो भनिन्छ नि त होइन, जे भए पनि हली नै हो हिरो।
बी बस्यो अरे रोपेको अरे देब्रो र दाहिने।
हलीले नखने के अरे नजोती नसाइकन अरूको अब केही लाग्दैन।
सानो दाहिने भन अरे त
आजको हिरो ऊ सकियो। अब गोरु नुहाइदिनु पर्ने रे।
ठुलो दाहिने हौ।
गोरुलाई नुहाइदिने कार्यक्रम हुँदैछ। उनीहरूको अब उहाँहरूको चाहिँ गोरुको धनीहरूको चाहिँ मैजार अस्ति नै भइसकेको हो। अनि यो चाहिँ खेताला हो, गोरु अहिले चाहिँ खेताला गरिराखेको गोरुले पनि नुहाइदिने चलन छ नि त मैजारोमा। तर अरूको पनि अब सघाउँछ होला बेच्न
अलि हाल्दैन फुटलतिर।
चलन। ए
यो त कर्कर्ती भयो।
हान्छ हान्छ।
पेडातिर आन त अहिले त
अब भिज्यो नि त सुरुमा चाहिँ अब तर्स्यो। अब मान्छेलाई पनि
त्यतै छोड्दैन, काहीँलाई त्यतै छोड्दैन।
पुज्नु है पुज्नु, आइज।
छेक्नुपर्छ होला।
ह ह ह ह बेसी पुग्ने भयो त रोडै रोड।
छेक्नु छेक्नु।
ह
फुकाउनु दिँदैनस् तेरो बाजे त अब। लु खाऊ। तर्सिन्छ।
ए घाँस। ल गोरुहरूलाई पनि धन्यवाद, तिमीहरूले यहाँ यत्रो काम गर्छौ, यिनीहरूले गरेर खाने हो।
धन्यवाद, रोगबेद नलागोस्, आगो पनि चाहिन्छ।
आगो पनि गर्नु पाइयोस्।
लु
आइपुग्यो, अब उसले लाने भयो गोरु।
थुप्रो रहेछ नि त आज त यहाँ त कहाँ।
हाम्रो गाउँमा हरेक कुरा फल्छ।
बेलामा सक्ने बेलामा तल्लो दुईजना तिनजना भएर छेकेर निकालेर फेरि साको।
यो अम्बकको रुख हो, यो रोपेको पनि होइन, यो आफै उम्रेको। ए फलेर
मसँग त त्यसो गर्दैन।
लटरम्मै छ।
त जाँचो बजाउँछस् डर म किन कुट्नु भनेर नकुटेको ए। होइन, होरा फर्काउँदा म बजाउँदिनँ। होरा फर्काउँदाखेरि यसो पार्नुपर्छ क्या, लट्ठी नफाला नि।
बाउसे
आइलाको साई होइन, तल्लो गर। आइलाको दिवस। डाँडा पनि मारेको छन् साथीहरूले।
सबै दाँतेको डोप छ त।
कहाँ
त्यसै त अनलाइन
किन?
रोपाहरूको आगमन भयो है, चाँडो आउनु पर्यो, सकिसक्यो यहाँ। रोपाहरूको आगमन भयो, उता सकेर आउनुभयो। आउँदा गर्मी भएन हौ, पानी परेन क्या, पानी चाहिँ पर्नु पर्थ्यो आज, मजा आउँथ्यो झरर। ए हल्का काम गरियो आज,
जस्तो पानी अहिले त मेरो पनि मैलाहरू छुट्टै हुन्थ्यो, पानी नहालिदिएर बर्बाद।
ठेला पनि उठेछ, बानी छैन नि त काम गर्ने,
भगवान्लाई त भन्नुहुन्छ, मैदाहरू छुट्टै गरेर अनि के
त्यही भएर।
मेरो पनि
खानु दिनुहुन्छ र खेतालालाई? गाडी सुतिँदै गर्छ, बिस्तारै होस् न त।
अब
कसले भाउजू त्यसो भन्नुहुने भयो? ए
ठुल्ठुलो औँठा लगाइदिँदैछु अनि नउठाउनु न त्यो गर्नु। पुछारहरू भाइको पनि त बिउ उब्रिएको अरे, दिवसमा नाना हिजो निस्किनु हुँदै थियो बोरा लिएर बिस्तामा हो। कति उब्रेको छ
ल सकियो। ताली ताली पड्काउ त, ताली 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 नाच ल तिमी। ल सकियो, रोपाहरूले सक्नुभयो।
यो
हार्दिक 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 धन्यवाद।
कसै कसैको जान्छ नि बिउ
अब यसो यहाँ भिडियोमा पनि भन त पक्कै अब धान फलोस् भनेर विस गर न। मुरी मुरी फलोस्, मुरीको मुरी फलोस् भनेर, धेरै फलोस्।
ए भर्खर
तिम्माको त अब मैजारै हो नि त।
हजुर,
उसले भकारी पनि बनायो।
मलाई त बनाउनु त आउँदैन, त्यही भएर।
माझामा पो भकारी त अरे।
होस्, यो माझै हुन्छ भन्नु।
ल ल
पानी यहाँ थियो।
लु लु, आजको रोपाहरू भाउजू तिनजना, हार्दिक हार्दिक धन्यवाद। मुरीका मुरी फलोस् होइन त पक्कै?
हजुर,
कति फलोस् रे?
100 मुरी अङ्कल, 100 मुरी।
ल 100 मुरी फलोस्। ल तिम्रो विस पुरा होस्।
हजुर।
ला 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 ला। खेतालाहरूले रोपाइसकेर ए भाउजू अब के छ, खसी छ कि भाले छ? खसी छ कि भाले, के काट्ने हो अब?
भाइले भाले अरे
भाले छ कि के छ, काटेर खानुपर्ने हुन्छ।
अब
मैजारो भाउजूले भालेको हड्डी गलाउँदै हुन्छ जस्तो छ यहाँनिर।
ल अब यहीँ गलाउँदैछ यस्तो पारा हड्डीहरू यसरी पाक्दै पनि छ। यो चाहिँ पहिला दाल हड्डी पाक्छ अब एकछिनमा।
ल ठिक छ, स्पेसल हुन्छ नि।
ल खै अब
हस् भाउजू। भाउजूले फेरि के ल्याउनु भएको यो?
यति
मलाई पनि भन्नु थियो, म चाहिँ
के भाउजू?
यति आँपको
फुर्सद।
अब चाख्नु भन्नुहुन्छ।
अलिकति चाख्नुहोस् न।
आसाममा जाने होइन भोलि कल्पना बाबु आएकोमा एकछिन।
के गर्नु के गर्नु।
ल ठोक न त भाइ, त्यसो भए
भाउजू यहाँ चासो मिलाएर पानी
तिमीहरूले खाइसक्यो?
खाइसक्यो हामीले, खाइसक्यो।
ल हामी खाउँ न। खोइ कान्छा दाइलाई ल हामी खायौँ त।
हामीले खाइसकेको। हस् हस्
चिरिप्प खरा
भरे आउनेलाई चाहिँ के दिनुहुन्छ?
यी
भाउजूले निकै कडा बनाउनुहुन्छ रक्सी।
भन्नु है कान्छा।
भाउजूले कडा हुन्छ अब।
भयो।
आजको दिनमा
आज मैजारो भाले
आजको
जिन्दगीमा
ठुलो मर्दैछ।
जिन्दगीमा
हो
अनिखेर
हजुर हजुर,
काकीले हो, ल ठिक छ, हुनु पऱ्यो नि त नि।
के हुन्छ? काइला आजको दिनमा अनिखेर जिन्दगी।
जिन्दगीमा
ओके गाइस, हाम्रो रोपाइँ पनि सकिसकेको छ आजको।
आजको दिनमा पानी पर्न आँट्यो। खान्छेमा
अनि अब सकेर चाहिँ यहाँ अब हल्का यसो टिम्सा गर्ने कार्यक्रम हुँदैछ।
आजको दिनमा 2081 सालको साउन 29 गते रोपाइँ गरियो।
अझै
अब सकियो।
धान धेरै परोस् भन्ने
बाँकी छ जान्छ।
अब मेरो चाहिँ यो अब के भन्ने, अब
अझै बाँच्नु पर्ने छ।
हाम्रो जेठी काकी सकिएको खेत भन्दा खुसी हुनुभयो रक्सी दिनु भएर हामी
धेरै वर्षपछि गाउँमा रोपाइँ गरियो।
नि हो नि, तर अब
दह्रो खाँदैछौँ।
धेरै वर्षपछि अब के अरे यो
त्यही सोच्नुपर्छ।
दिदी
खेतीको बेला, कृषि गर्ने बेलामा आइएको छ गाउँमा। यसो आज खुट्टा गाडियो हिलो। अब अरू भिडियोहरू पनि बनाउनु पर्छ। आजलाई चाहिँ यति भन्दै बिदा माग्नु पर्ला।
त्यसमा सत्तमा काकीहरूको आँगनमा तिलकुटी लगेर लगाएर मिलाएर छ र
Thanks for watching and see you in the next video
त्यो काउली पर्छ फेरि पोखरीको त्यो आँगनमा राख्नु।
जानु भएछ।
guys है त।